यस नौमती बाजा सम्बन्धी सिप ज्ञान प्रदान गर्ने तालिममा दक्ष प्रशिक्षकज्यूहरू हुनुहुन्छ। सिन्धुली कला घरबाट निकै नै चर्चा कमाउन सफल र यस नौमती बाजामा दक्षता प्राप्त प्रशिक्षकज्यूहरू रहनु भएको छ। सिन्धुली कला घरकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो पवित्रा रम्तेलज्यू। कस्तो लागिराखेको छ? 2 दिनको अवधि भयो सल्यानको छत्रेश्वरीको वडा नम्बर 6 मा दिदीबहिनीहरूको उत्साह र सक्रियता कतिको पाउनु भएको छ?
विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई। र सर्वप्रथम त फेरि पनि छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 परिवार जो आयोजक हुनुहुन्छ यो तालिमको, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र तालिम अब हामीले अन्त जिल्लाहरूमा पनि गएर सिकाइरहेका छौँ आफूले जानेका कुराहरू। कहिले बाजा नछोएको दिदीबहिनीहरूलाई अलिकति गाह्रै पर्छ सुरु सुरुमा, होइन? त्यो हामीले पनि अनुभव गरेर यो ठाउँसम्म आइपुगेको हो। र भर्खरै सुरु सुरुको दिदीबहिनीहरूलाई सिकाउन चाहिँ हामीलाई पनि एकदम खुसी नै लाग्छ, किनभने आफ्ना कोइलीका दिनहरू याद आउँछ नि त हामीलाई, दुःख गरेर यहाँसम्म आएको दिनहरू याद आउँछ। र हिजो भर्खर बाजा छुँदा अनि आज दोस्रो दिनमा आइपुग्दाखेरि उहाँहरूले चाहिँ धेरै नै छिटो प्रगति गरिरहनु भएको जस्तो मलाई महसुस भएको छ। अनि उहाँले मेहनत गरिदिनु भइसकेपछि हामी सिकाउनेलाई पनि अलि अझ जोस आउँछ, अझ अरू नयाँ कुराहरू सिकाउँ भन्ने लाग्छ। धेरै खुसी लागेको छ मलाई चाहिँ।
हवस्, हामीसँग अर्का प्रशिक्षक सिन्धुली कला घरकै रिता विश्वकर्माजी हुनुहुन्छ। यहाँ पनि प्रशिक्षकको रूपमा यहाँ महिला दिदीबहिनीहरूलाई हाम्रो लोपोन्मुख अवस्थामा पुगेको मौलिक बाजाको रूपमा रहेको नौमती बाजा सिकाउन पाउँदाखेरिको अनुभूति र उहाँहरूको प्रगतिलाई कसरी लिनुभएको छ?
एकदम धेरै धेरै धन्यवाद छ सरलाई र विशेष गरी छत्रेश्वरी गाउँपालिकालाई पनि धेरै धन्यवाद छ हामीलाई यहाँ आएर जुन बाजा सिकाउने अवसर प्रदान गर्नुभएकोमा। र उहाँहरूको प्रगति चाहिँ एकदमै 2 दिनमा एकदमै राम्रो प्रगति छ, किनभनेदेखि उहाँहरूलाई सिकाउन पनि एकदमै सहज भइरहेको छ मलाई, होइन? अन्य ठाउँमा झ्याउरे ताल सिकाउनकै लागि मात्र 4-5 दिनसम्म हात समाएर सिकाउनु पर्थ्यो भने उहाँहरूलाई यस्तो है यस्तो गरी गर्ने भनेपछि उहाँहरूले चाहिँ जस्तो भने त्यस्तै गरी बजाइराख्नु भएको छ। अनि एकदमै मेहनत गरेर पनि सिक्नु भएको छ उहाँहरूले चाहिँ। उहाँहरूले चाहिँ 10 दिनमा हामी केही गर्छौँ भनेर एकदमै लागि पर्नु भएको छ। एकदम खुसी म चाहिँ छत्रेश्वरी गाउँपालिकामा आएर उहाँहरूलाई चाहिँ बाजा सिकाउँदा चाहिँ एकदमै धेरै खुसी छु, किनकि आफूले सिकाएको कुराहरू जस्तो भने त्यसै गरी सिक्नु भएको छ। शुभकामना छ, 10 दिनसम्ममा उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुहुनेछ।
हजुर, अब यो वडा कार्यालयको आयोजनामा सञ्चालन भएको यो सिप विकास सम्बन्धी तालिम हो। वडाध्यक्षज्यू बिहान अथवा हिजो पनि निरन्तर आएर चाहिँ समन्वय गरिराख्नु भएको छ। वडा कार्यालयको अनि हाम्रो वडाध्यक्षज्यू लगायत जनप्रतिनिधिको समन्वय भूमिकालाई कसरी लिनुहुन्छ?
उहाँहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभनेदेखि उहाँहरूले चाहिँ होइन, उहाँहरूले जुन अहिले केही पनि नआउने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पछि केही होस् होइन, उहाँहरू पनि यसैबाट चाहिँ अहिले नौमती पञ्चेबाजाको एकदमै देशव्यापी रूपमा नै एकदमै माग बढिरहेको छ र धेरै ठाउँमा सिक्दै पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ नौमती पञ्चेबाजा सिकिसके पछाडि उहाँहरूलाई चाहिँ आत्मनिर्भर आफै बन्नुहुनेछ क्या, आत्मनिर्भर आफै बन्नुहुनेछ। र उहाँहरूले चाहिँ निरन्तर 10 दिन सिकिसके पछाडि चाहिँ निरन्तर रूपमा अभ्यास गरिराख्नुभयो भनेदेखि जुन छत्रेश्वरी गाउँपालिका र गाउँपालिकाभन्दा बाहेक सल्यान जिल्लाभरि नै उहाँहरूले चाहिँ नौमती पञ्चेबाजा बजाउन सक्नुभयो भने चाहिँ एउटा पालिकाको पनि नाम राख्नुभयो अनि उहाँहरूको पनि एउटा पहिचान बन्नेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।